यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदां च प्रणोति तस्मै तमदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। समादरणीय दर्शकवृन्द, अभिवादन। बौद्ध संचार टिभीको प्रस्तुति धर्म, संस्कृति, संस्कार, सभ्यता, सुसंस्कारको मूल बाटो कार्यक्रम अमृतवाणी लिएर आज पनि सदाझैँ यहाँहरूमाझ उपस्थित भएको छु। म अच्युत प्रसाद पौडेल चिन्तन। आज हामी नैतिकता, इमान्दारिता, अनुशासन, सुशासन यस्तै यस्तै विषयमा चर्चा गर्छौँ कार्यक्रम अमृतवाणीमा। र खास गरी हामीहरूको विषम परिवेशको विषयमा यथार्थ झलक प्रस्तुत गर्दैछौँ। त वास्तवमा हामीले भन्ने गरेको शासन, सुशासन अथवा यसलाई अङ्ग्रेजीमा गुड गभर्नेन्स पनि भनिन्छ। र यो सञ्चालनको लागि प्रथमतः हाम्रो विचार नै शुद्ध हुनुपर्ने हुन्छ। अब हामीले विचार शुद्ध गराउनेतर्फ अग्रसर भइरहने अध्यात्म विज्ञानलाई हामीले बिर्सेका छौँ अहिले। र खास गरी चाहिँ अब धर्म भनेको के हो भन्नुपर्दाखेरि सामान्य रूपमा कर्मकाण्डीको मागी खाने भाडो हो धर्म भनेको, अथवा चाहिँ नि पाठ पूजा मात्रै हो र यो बाहुनहरूले गर्ने काम हो भनेर सीमित गराएका छौँ। र अध्यात्मको अर्थ भने मार्मिक रूपमा हामीले कहिले पनि बुझेनौँ। मूलतः हाम्रो विचार शुद्ध हुनुपर्ने कुरा चाहिँ म एकैछिन यहाँहरूलाई अब यो कृष्ण कथामा लगेर जोड्छु। भगवान् श्री कृष्ण श्रीमान हुनुहुन्छ। आयुष्मान र श्रीको ऐश्वर्यको वैभवको प्रतीकलाई श्री भनिन्छ। अब त्यस्तै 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 विचारलाई मति भनिन्छ। र श्री कृष्णको विवाह रुक्मिणीसँग भएको थियो र रुक्मिणीको जन्म चाहिँ नि शुद्धमतीको गर्भबाट भएको थियो। शुद्धमती भन्नाले विचार शुद्ध भन्ने अर्थ चाहिँ यसै पनि बुझिन्छ। र श्रीकृष्णको विवाह खास गरी वैभवकी प्रतीक रुक्मिणी, जसलाई लक्ष्मी भनिन्छ, धरतीमा अवतरित भएको अवस्था, उनकी आमाको नाम हो शुद्धमती र यिनी वृषभानुपुत्री हुन्। र द्वापर युगमा हामी प्रवेश गरिरहँदाखेरि श्रीकृष्ण चरित्र सर्वत्र व्यापक छ र भागवत कथामा यो धेरै प्रसङ्गहरू आइरहन्छ। यसको मूल अर्थ यहाँ भन्न खोजिएको के त भन्दाखेरि हाम्रो पहिले विचार शुद्ध हुनुपर्दछ। मति भनेको विचार हो र श्रीमती त्यसैलाई भनिन्छ। वास्तवमा श्रीमतीका विभिन्न अर्थहरू हुन सक्छन्, लाग्लान्, व्यवहार त फरक फरक पनि हुन्छ। र श्रीमान भनेर हामीले पुरुष जातिलाई सम्बोधन गर्दछौँ भन्नाले उनीहरूको ऐश्वर्यको प्रतीक उनीहरू हुन् भनेर हामीले शब्द अनुसार चयन गरेर यथा तथा श्रीमतीको अर्थ पनि भन्ने गर्छौँ, सम्बोधन पनि गर्छौँ होला। त श्रीमती भन्नाले चाहिँ नि श्री भनेको ऐश्वर्यको प्रतीक, वैभवको प्रतीक, लक्ष्मीको प्रतीक हो र मती भनेको विचार हो। यस अर्थमा सबैलाई, अब सबै स्त्रीहरूलाई श्रीमती भन्न त अनर्थ होला, तर यसको अर्थ मूल रूपमा के हो भने व्यापक रूपमा र विस्तृत रूपमा भन्नुपर्दाखेरि जब जोडीको त्यहाँ उदय हुन्छ, मति शुद्ध हुनुपर्ने हुन्छ। त्यसैले हामीले हाम्रो परम्पराले, हाम्रो वैदिक शास्त्रले पतिलाई पतिदेव भन्यो, श्रीमान भन्यो र पत्नीलाई धर्मपत्नी भन्यो र श्रीमती भन्यो। हिजो आजको परिवेश दर्शकवृन्द हामीलाई थाहै छ। पतिदेव भन्न हामीले जानेका छैनौँ, धर्मपत्नी पनि भन्न हामीलाई आउँदैन होला सायद। हामी या त हस्बेन्ड भन्छौँ वा वाइफ भनौँला, अथवा यसको सट्टा हामीले बोयफ्रेन्ड भनौँला अथवा गर्लफ्रेन्ड भनौँला। यो पाश्चात्य संस्कृतिको उपज हो। र मैले भने यहाँ कृष्ण कथाको चर्चा गरिरहनु पर्दाखेरि हामीले धेरै भागवत सुन्ने गरेका छौँ, सुनाउने गरेका छौँ। र रुक्मिणी जसलाई वैभवकी प्रतीक, लक्ष्मी, महालक्ष्मीको पूर्णता अन्नपूर्णेश्वरी जसलाई भनियो, उनकी आमाको नाम शुद्धमती हो। त हामीले आजको कार्यक्रमलाई सुशासनको नाम दिएका छौँ। त्यसो त हाम्रो हरेक कार्यक्रममा अमृतवाणीमा सुशासन भनेर जोडिन्छ। यसलाई अङ्ग्रेजी भाषामा गुड गभर्नेन्सको नाम लिइएको छ। विद्युतीय शासन भनेर घर घरमै, कोठा कोठामै, सम्पूर्णमा आफू बसेकै ठाउँमा हाम्रो सरकार, हाम्रो दैलो, हाम्रो दैलोमा सेवा, हामीले अनेक अनेक नाना थरीका चाहिँ नि नाम दिएका छौँ। र लोकतन्त्रले त हामीलाई अहिले गिज्याइरहेको अवस्था छ।
हामीलाई अनर्थ लाग्न सक्ला कि जुन कस्तो कस्तो देशमा हामी रहेका छौँ कि मातृभूमि धर्मप्रतिको आस्था असाध्यै भएको देश हो हामी, र हामीले चाहिँ नि घर घरमा टोल टोलमा मन्दिर बनाएका छौँ। देशैभरि मन्दिरको कमी छैन, देशभरि धेरै मन्दिर बनिरहँदाखेरि मन भने चाहिँ बन्न सकेको छैन। देशभरि मन्दिर बन्यो तर मन बनेको छैन। अब शुद्ध मन, शुद्धमति, शुद्ध विचार भयो कि भएन भन्ने विषयमा त यो कार्यक्रम गरिरहँदाखेरि खास गरी प्रशासनको नेतृत्व लिने मुख्य सचिवको पद नै धरापमा परेको छ र उनी मात्र होइन, उनका संयुक्त टोली झन्डै एक दर्जनलाई अदालतमा मुद्दा दायर गरेको अवस्था रहेको छ र तमाम देशको नेतृत्व जसले गरेको छ, जसलाई निजामती प्रशासन भनियो, जसलाई स्थायी सरकार पनि भनियो र जसको नेतृत्व गर्ने मूल मियो नै अहिले निलम्बनमा रहेको अवस्था छ। त्यसो त दर्शकवृन्द, यो घटना नयाँ चाहिँ होइन। केन्द्रीय प्रशासन पनि, केन्द्रीय प्रहरी प्रशासन पनि यस्तै यस्तै अवस्थामा परेको हो अतीतमा, र केन्द्रीय धेरै राजनीतिक नेतृत्वहरू पनि यस्तै यस्तै अवस्थामा परेको अतीतमा र यो वर्ष त यहाँहरूलाई अवगतै होला, केन्द्रीय गृह प्रशासनको नेतृत्व लिने मन्त्रालयका गृहमन्त्री नै यस्तै यस्तै अवस्थामा रहेका थिए र गृह प्रशासन सञ्चालन गर्ने र जसले चाहिँ नि अख्तियार लगायत गुड गभर्नेन्स लगायत सबैलाई नेतृत्व गरेर हाँक्छु भन्ने केन्द्रीय गृह प्रशासनको गृह मन्त्रालयको सचिव नै निलम्बन मात्रै होइन, कारागारमा परेको अवस्था हो। हाम्रो देश त्यस्तो देश हो जुन देश वास्तवमै भिक्षार्थी भइसकेको छ। हामीले सुशासनको धेरै नै सुगारटाई त हामीले पढ्यौँ, गऱ्यौँ, भन्यौँ अत्यन्त रूपमा, तर सार्थक रूपमा यसले प्रयोगमा आउन सकेको अवस्था छैन। र विधिको शासन धेरैपल्ट भन्यौँ हामीले। अब एकछिन म एउटा तथ्याङ्क यहाँहरूलाई प्रस्तुत गर्छु। 5 वर्ष अगाडिको आर्थिक वर्ष 75-76 मा हाम्रो विधिको शासनको सूचकाङ्क रहेछ जम्मा चाहिँ नि। अब यो सूचकाङ्क चाहिँ कस्तो छ हाम्रो विधिको शासन भन्ने एउटा मापन गर्ने एउटा तौर तरिका हो। त्यसको अङ्क चाहिँ नि खास गरी यो 5 वर्ष अघि 0.54 रहेछ। यसलाई फेरि भनौँ, सुनौँ दर्शकवृन्द, 5 वर्ष अघि जब हामीले सङ्घीयता ल्यायौँ, त्योभन्दा पहिलेदेखि नै र धेरै लिङ्गरिङ गर्दा गर्दा संविधान ल्यायौँ, करिब एक दशक हुन लागेको छ त्यो संविधान आइसकेको पनि, र त्यो संविधानले जनतालाई असाध्यै राम्रो सुशासन दिन्छु भनिरहँदा र सङ्घीयताको यथार्थ रूपमा व्यावहारिक प्रयोग भएको पनि आज 5-7 वर्ष भइसकेको छ। र 5 वर्ष अगाडिको एउटा तथ्याङ्क म पढ्दै थिएँ आज यो कार्यक्रम रेकर्ड गर्नु अघि, र यो चाहिँ 5 वर्ष अघिको भनौँ 075-76 को आर्थिक वर्षको सूचकाङ्क विधिको शासनको सूचकाङ्क अर्थात् गुड गभर्नेन्सको अर्थात् सुशासनको सूचकाङ्क 0.54 थियो रहेछ। अब त्यो चाहिँ नि त्यो सूचक चाहिँ बिस्तारै वृद्धि हुँदै जाने चाहिँ हाम्रो लक्ष्य हो। तर यो बिस्तारै वृद्धि हुँदै जानुभन्दा पनि डिटोरेट जसलाई हामी भन्छौँ, यो गिर्दो अवस्थामा र भर्खरै योभन्दा यो आर्थिक वर्षभन्दा अगाडि जसलाई 79-80 को आर्थिक वर्ष लगभग यस्तै असारमा बिदा गरियो होला, हामीले गऱ्यौँ होला, र यो 79-80 को आर्थिक वर्षमा आइरहँदाखेरि अब अतीत 5 वर्षभन्दा अगाडि 5 वर्षमा 0.54 भएको यो चाहिँ नि विधिको शासनको सूचक चाहिँ गिरेर झरेर तल ओर्लिएर धरातलतिर अझ अझ तलतिर चाहिँ झरेर 0.52 आएछ। त दर्शकवृन्द, 5 वर्ष अगाडिको विधिको शासनको सूचकाङ्क कति रहेछ? 0.54 र गएको आर्थिक वर्ष यस्तै यस्तै कार्यक्रम गर्नुभन्दा अगाडिको एक वर्षको असाढको सूचक कति रहेछ? 0.52। र यो वर्ष जुन चलिरहेछ र यो वर्ष अब अन्त्य हुन्छ असाढ मसान्तदेखि, र यसको हाम्रो लक्ष्य कति रहेछ त भन्दाखेरि 0.58 पुर्याउने लक्ष्य रहेछ। र अब यो लक्ष्य हुने क्रममा नै 0.58 हुने क्रममा हामीले हामीले ललिता निवास ल्यायौँ, हामीले गिरिबन्धु टी स्टेट पनि ल्यायौँ, बाँसबारी जग्गा प्रकरण पनि ल्यायौँ, बाल मन्दिरको जग्गा प्रकरण पनि ल्यायौँ। यतापट्टि गएर चाहिँ अब कैलालीको टिकापुरका घटनाहरू पनि निकै धरातलमा सतहमा आइरहेको अवस्था छ। भुटानी शरणार्थी काण्ड यसैमा पर्यो होला। अथवा यी तमाम वर्षभरिको समग्र रूपमा एकै ठाउँमा हेर्दाखेरि अब यो विधिको शासनको सूचक चाहिँ नि कति पुग्ला यो अहिले नै हामीले भन्न सक्ने अवस्था छैन। आधिकारिक निकायले नै तथ्याङ्क केलाइहाल्ला भनिहाल्ला। र अब हामीले चाहिँ नि यो योजनाबद्ध विकास गर्छु र विधिको शासन सुशासन दिन्छु भनेर भन्यौँ। हामीले भन्यौँ, हाम्रा नेतृत्वले भन्यो, हाम्रो देशले भन्यो, हाम्रो मातृभूमिले भन्न सक्यो कि सकेन थाहा छैन, तर हाम्रा योजनाहरू चाहिँ नि 15वटा पञ्चवर्षीय योजना पुरा भइसके। अब यो करिब 2-3 हप्तामा यसै सालको 081 सालको असारको अन्त्यबाट यो 15औँ योजनाले बिदा गर्दैछ र हामीले चाहिँ नि 16औँ योजनाको नयाँ चरणमा प्रवेश गर्दैछौँ। र 16औँ योजनाको चरणमा प्रवेश गरिरहँदाखेरि यसको अन्त्यतिर भनौँ 85-86तिर चाहिँ हामीले अघि विधिको शासन भनिएको अङ्कलाई चाहिँ अङ्कभारलाई चाहिँ 0.60मा पुर्याउने हाम्रो लक्ष्य छ। त्यसो त हाम्रो लक्ष्य धेरै थियो पहिले, अनि कति प्राप्त भयो र हाम्रो गरिबी निवारणमा अहिलेसम्म सन् 2015मा नै झरिसक्नुपर्ने अवस्थामा भइरहेको विद्यमान यो गरिबी तथ्याङ्क चाहिँ 18% गरिबीमा अहिले बढेर 21 भन्दा बढी लगभग 22% अवस्था छ। र अब आउने हामीले भर्खरै भनेको योजनाले हामीलाई चाहिँ नि 12%मा झार्ने एउटा चाहिँ नि कोरा कल्पना, कोरा सपना पनि देखेको छ। त्यसो त हामीले धेरै सपना देख्यौँ पहिले र ती सपनाहरू अहिले उल्झनमा आइरहँदाखेरि, उजागर भइरहँदाखेरि ती सपनाको चित्र चाहिँ यथार्थ रूपमा हामीले कोरिरहन सकेको अवस्था छैन। यदि हामीलाई कसैले सोध्यो भने तपाईँको देश कस्तो, कुन देशमा हुनुहुन्छ भन्यो भने हामीले सजिलै उत्तर दिनुपर्छ। हामी चाहिँ नि 10 महिनामा 12 खर्ब व्यापार घाटा हुने देश हौँ र यही चालु 10 महिनामा 12 खर्ब विप्रेषण भित्र्याउने देश पनि हौँ र हामी नागरिक निर्यात गर्छौँ र वस्तुलाई हामी आयात गर्छौँ। त्यो वस्तु आयात गरे बापत हामीले लिने भन्सार शुल्क अत्यधिक मात्रामा छ र अन्य आन्तरिक राजस्व त कति छ कति र भान्सामा भ्याट लगाइदिएका छौँ हामीले सुशासनको नाममा। र बजेट आउनुभन्दा जेठ 15 गते बजेट आउँछ। बजेट आउनुको 2-4 दिन अगाडि नै हरेक वर्ष जसो नाका नाकामा गाडीहरू आएर लाइन लाग्छन् र भोलि बजेट प्रस्तुत हुँदाखेरि भन्सार दर घट्यो भने भोलि पास गर्ने, त्यसलाई भित्र्याउने, बढ्न लाग्यो भने आजै राति भित्र्याउने हाम्रो त्यो प्रथा पनि छ। यस्तै यस्तै चिन्हहरूले पनि हाम्रो देशलाई सुसज्जित गरिरहेको अवस्था छ। र अहिले भर्खरै यो वर्षको बजेट पेश भइरहँदाखेरि विद्युतीय गाडी सबैभन्दा धेरै 3000 भन्दा बढी आयो र धेरै चाहिँ नि उत्तरी क्षेत्रबाट आयो, उत्तरी नाकाबाट। र तातो पानी भन्सार खुलेको धेरै समय भएको छैन, रसुवागढी नाका पनि खुलेको धेरै भएको छैन। भूकम्पदेखि चाहिँ बन्द रहेका ती नाकाहरू एकाएक खुल्न गयो र विद्युतीय गाडीहरू अब चाहिँ धेरै नै यो प्रवेश बिन्दुबाट पास भए, पार भए र यो चाहिँ नि करिब करिब बजेटमा जुन भन्सार दर लगाइन्छ भन्ने कुराको सुइँको नपाउँदा पाउँदै यति छिटो ती गाडीहरू आउन तयार भए कि एउटै कम्पनीले सयौँ लगभग आधा हजारभन्दा बढी गाडीहरू एकै दिन चाहिँ नि भित्र्याएको कथा व्यथा पनि हामीले पढेका छौँ, सुनेका छौँ र सबै छापाहरूमा यी छरफस्ट रूपमा आइरहेको अवस्था छ। र यसको अर्थ हामी कसैप्रति लक्षित छैनौँ। हाम्रो कार्यक्रमले कसैलाई होच्याउने वा कसैलाई केही गर्ने हाम्रो उद्देश्य मनुष्य रहन्न, तर हामीले सैद्धान्तिक र हाम्रो देशको कुरूप चालाबालालाई मात्रै उजागर गर्न खोजेका हौँ। र कार्यक्रम हाम्रो अमृत वाणीमा खास गरी देवताको चर्चा, भक्तको चर्चा र भगवानको चर्चा हुने हो। मैले भगवानको चर्चा भगवान ढुङ्गो आफै बोल्दैन, ढुङ्गालाई बोलाउने शक्ति मान्छेमा हुन्छ। त्यसलाई चाहिँ नि त्यसको शक्ति चाहिँ नि अत्यन्त सकारात्मक हुनुपर्छ र ढुङ्गालाई बोलाउने शक्ति रहेको ईश्वरीय तागत भएको मान्छेको चाहिँ नि यो दुरुपयोग हुनुहुन्न। र अहिले मान्छेको सदाचारितामा अत्यन्त चाहिँ नि खडेरी परेको अवस्था भएको हुनाले हामीले सिस्टमप्रति अथवा चाहिँ नि हाम्रो नीतिप्रति हामीले यसलाई उजागर गर्न खोजेका हौँ। र हाम्रो चाहिँ नि नीतिले जहिले पनि सदाचारी हुनुपर्ने भनेको छ र सदाचार नै हाम्रो प्राण हो, सदाचार नै हाम्रो धर्म हो, सदाचार नै हाम्रो सेवा हो, सदाचार नै हाम्रो नित्यता हो, नित्य हो, सदाचार नै हाम्रो चाहिँ नि गहन जिम्मेवारी हो। सदाचारबाट नै अनुशासित हुन्छ मान्छे, समाज र राज्य, र सदाचारबाट नै निष्ठाको वृद्धि हुन्छ र सदाचार सत्य हो र सदाचारले ईश्वरत्व त प्राप्त गर्छ र चाहिँ सधैँ सबैलाई सेवी उपकारी पनि बनाउन खोज्दछ, सक्दछ। हामी सेवक खरिद गर्न सक्दैनौँ पैसाले, तर हामीले नोकर दास खरिद गर्न चाहिँ सक्छौँ। त दर्शकवृन्द, यसलाई फेरि श्रवण गरौँ। हामी दास खरिद गर्न सक्छौँ, यद्यपि दास प्रथा हाम्रो कानुनमा छैन, तर हामीले सेवकलाई खरिद गर्न सक्दैनौँ। र सुशासनको नारा दिएर ल मेकरहरू जो उच्च उच्च सिटमा बस्नुभयो, उहाँहरूकै घरबाट खास गरी यो असाध्यै ठुलो काठमाडौँको चर्चित घरहरू जहाँ जसलाई बालुवाटार भनिन्छ, बालुवाटारबाट महानगरले छापामार शैलीमा बालबालिकालाई काम नलगाऊ भनेकै दिन बालबालिकाको त्यो काम लगाइएको अवस्था सुइँको पाएर त्यसै घरमा प्रवेश गरेर महानगरले छापा मारेर उद्धार गरेको यो नौलो घटना पनि ताजै छ दर्शकवृन्द। यो एक हप्ता जति, डेढ हप्ता अगाडिको कुरो हो। अब हामीले भन्ने गर्छौँ एउटा प्रतिफल अर्कै आइरहेको छ, योजनाको कुरा पनि त्यस्तै छ। व्यापार घाटा घटाउँछौँ भन्छौँ हामी, अनि निर्यातकहरूलाई, निर्यात गर्ने चाहिँ नि व्यक्तिहरू, संस्थाहरूलाई अनुदान दिन्छौँ भन्छौँ हामी, त्यो अनुदान पनि रोकिएको अवस्था छ। अनि पूर्वाधार निर्माणतर्फ हामी चाहिँ कस्तो के बनाइरहेका छौँ त्यसका विषयमा पनि हामीलाई खोतल खातल गर्ने अवस्था छैन। र असार 15 गते हामी धान दिवस मनाउँछौँ र कृषिमा हामी उन्नत भन्छौँ। हरेक बजेटमा यो असार भनेको त बजेट, असाध्यै budget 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 सबैको कानमा, आँखामा, मुखमा आउने शब्द भएको हुनाले यो कार्यक्रमलाई पनि स्थान दिएको हो। र असार 15 गते धान दिवस र बजेटको सेरोफेरो, बजेट पनि फेरि थरी थरीका कस्तो छ भन्दाखेरि देशैपछि बजेट आउँछ हाम्रो चाहिँ क्षेत्र क्षेत्रैपछि बजेट आउँछ हाम्रो। चाहिँ के त भन्दाखेरि जनता कम अनि बजेट ल्याउने सरकार धेरै भएको देश पनि हो हाम्रो। र हाम्रो आन्तरिक र बाह्य ऋणले किचिएको र थिचिएको देश पनि हो हाम्रो। र करिब करिब 22-23 खर्ब बढी त सामा ब्याज भुक्तानी गर्न बाँकी रहेको उधारोमा चलेको देश पनि हो हाम्रो। जति बेला बजेट आइरहन्छ त्यति बेला देश 2 खर्बको घाटामा चलेको देश पनि हो हाम्रो। र अघि नै मैले भने अब यो नीतिगत तहमा यति कुरा यो ठुलो उपलब्धि छ लोकतन्त्रको कि चाहिँ नीतिगत भोलि निर्णय के हुन्छ भनेपछि आज नै सबै कुराको तारतम्य मिलाउने र एकाएक चाइनाबाट गाडी भित्र्याइसक्ने, एकाएक दक्षिणतिरबाट नाकामा ल्याएर गाडी खुरुक्क चाहिँ नि ड्राइभिङ गर्ने, पास गर्ने र एयरपोर्टमा मेसिन यस्तो राख्छौँ हामी जसले चाहिँ नि अब नाकको फुलीको एक्सरे गर्न सक्छ। 1 तोला सुनको बाला ल्यायो कोही कसैले भने त्यसको एक्सरे हुन्छ, तर क्विन्टल सुन चाहिँ नि एक्सरे गर्न जान्दैन हाम्रो गुड गभर्नेन्सले, हाम्रो क्यामेराले। हाम्रो प्रविधि यस्तो छ कि चाहिँ नि यो प्रविधिले हाम्रो मानसिक दासतालाई स्वीकार गरेको अवस्था छ। र धनम देहि धनम देहि धनम देहि सदा सदा भनेको छ। धन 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 धनदेखि बाहेक यो संसार यो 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 यसले चाहिँ केही देखिरहेको अवस्था छैन। अब लक्ष्मीका दुई रूप हुन्छन्, एउटा त सुलक्ष्मी, एउटा कुलक्ष्मी। सुलक्ष्मीको चर्चा मैले कार्यक्रम आरम्भ नै गर्दाखेरि रुक्मिणीको चर्चा गरेँ, जो शुद्धमतीको गर्भबाट जन्मेकी थिइन् र भगवान श्री कृष्णलाई आत्मसात गरिन्। उनले श्री कृष्ण भन्नाले जगदीश्वरको ऐश्वर्यको प्रतीक हो। र हामीले चाहिँ अब यो कुलक्ष्मीको कुरा त गर्नै परेन, हामीले कस्तो धन भित्र्याइरहेका छौँ याद छैन। र हामीले चाहिँ नि हाम्रो तमाम चाहिने दैनिकीलाई पनि हामीले आयात गरिएको अवस्था छ। हामी तिहार मनाउँछौँ विदेशी सामानबाट, तीज मनाउँछौँ विदेशी सामानबाट, अनि किसानको दुध भुक्तानी हुन सक्दैन, डिडिसी घेर्न किसान त्यहीँ पुगिरहेका हुन्छन् लैनचौरबाट र प्रहरी नियन्त्रणमा पर्न खोज्छन् र बालेनको सहरलाई भत्काउन हामी उद्यत भइरहेका छौँ र ठुलो भनिएको सिंहदरबार पनि सानो एउटा सानो सीमित घेरामा रहेको न्यु रोडप्रति सिँगौरी खेलिरहेको अवस्था छ। यो चाहिँ नि यो दयनीय अवस्था यहाँ कसले सुधार गर्ने बडा असहज अवस्था भइसकेको अवस्था छ। र यो कार्यक्रम गरिरहँदाखेरि अलिकति मन खड्किएको अवस्था र निजामती प्रशासन जो चाहिँ नि तमाम यो स्थायी सरकार भनिएको जसको नेतृत्वदायी भूमिका निर्वाह जसले गर्यो उही नै चाहिँ अब मुद्दा खेपिरहेको अवस्था र त्यो पद नै निलम्बित भएको अवस्था र एडहक बेसिसमा कसैलाई काम चलाउ गर्न दिएको अवस्था भएको हुनाले यो खड्किएको अवस्थालाई हामीले यहाँ उजागर गर्न खोजेका हौँ। त वास्तवमा चाहिँ नि धन के होला? धनात् धर्म ततः सुखम भन्यो। अब शास्त्रले चाहिँ हामीलाई यसो भनेको हो। मैले अघि नै भने शास्त्रलाई त हामीले किचिसक्यौँ, थिचिसक्यौँ, मिल्क्याइसक्यौँ, पङ्गु बनाइसक्यौँ र शस्त्रको प्रयोग गऱ्यौँ हामीले। अब शास्त्र चाहिँ कहिले पनि शस्त्र भएर आउँदैन। शास्त्र सम्झिनुहोस् एक किसिमको आत्मा हो, ऊ साक्षी मात्रै बस्न सक्छ। शास्त्र कहिले पनि शस्त्र भएर आउँदैन। हामीले शस्त्रमा विश्वास गऱ्यौँ, शास्त्रलाई विश्वास गरेनौँ, अध्यात्मलाई विश्वास गरेनौँ र केवल धर्म ढोङ्गी हो भन्दै हामी विधर्मीहरूको आक्रमणमा पनि पऱ्यौँ र उहाँहरूको जुठो पनि हामीले खायौँ, उहाँहरूले खुवाई बक्सियो जुठो र हाम्रो मन पनि त्यस्तै त्यस्तै भयो र आज विदेश वैदेशिक घाटा त्यस्तै छ, वैदेशिक रोजगारीमा घर छोडेर जानेको हालत त्यस्तै छ, बाकसमा फर्किनेहरूको हालत त्यस्तै छ। हामीले सदाचार निष्ठाको तपस्याको सम्पूर्ण इमान्दारितालाई हामीले व्यापार गऱ्यौँ, बिक्रीमा राख्यौँ र अपराधीहरूलाई छुटाउनको लागि अपराधीहरूलाई देवता बनाउने कार्य नै चाहिँ वास्तवमा हामीले चाहिँ नि यो संविधानलाई प्रयोग गरिरहेका छौँ अहिले। र यो संविधानको यो चाहिँ नि अवस्थाले दुई तिहाई कसैलाई आउन दिँदैन र यस्तो छिद्र छ, पदासीन व्यक्तिहरूलाई कसैले छुन सक्दैन र पदमुक्त भएपछि हामीले त्यो यो कानुनमा कस्तो दफा राखिसक्यौँ भनेदेखि पदमुक्त भइसकेपछि पनि छुन नसक्ने गरी। अब अलिकति पैसाको कुरा नै गरौँ न, धन के को लागि? धनात् धर्म ततः सुखम भनेको छ। धनबाट धर्म आर्जन गर्ने हो, धर्म कर्म, कर्म धर्ममा आश्रित हुनुपर्दछ। र धनात् धर्म ततः सुखम भनेको छ। सुख चाहिँ त्यति बेला हुन्छ जब हामीले धर्म गर्न खोज्छौँ, उपकार गर्न सक्छौँ, सेवा गर्न खोज्छौँ र ईश्वरत्वको भावना जागृत गराउन खोज्छौँ र उपकारी हुन्छौँ, जहाँ नैष्ठिक इमान्दार र चरित्र निर्माण गर्न सक्छौँ। र शास्त्रले भनेको धर्म भनेको नीतिले कमाऊ, रीतिले बाँच र प्रीतिले बाँच्न दिऊ नै हो। वास्तवमा अथर्ववेद आजको वैज्ञानिक शास्त्र हो र अथर्ववेद अनुसारै आजका बैंकिङ सेक्टरहरू खुलेका हुन्। र अब बैंकिङ सेक्टरहरूमा हामी यस्तो भइसक्यौँ, ब्याङ्कमा तरलता वृद्धि भइरहेको अवस्था छ, 6.5 खर्ब अर्ब पैसा ब्याङ्कमा थुप्रिएको अवस्था छ, लगानी भइरहेको अवस्था छैन। र ब्याङ्करहरूले भन्न लागे कि 4 वर्ष अगाडि चाहिँ नि खराब कर्जा 2% चान्चुन थियो, अहिले चाहिँ करिब करिब अब औपचारिक भाषण गर्दा 4%को अनुकूलतामा भन्छौँ, तर ब्याङ्करहरू अनौपचारिक रूपमा भन्नुपर्दाखेरि खराब कर्जा चाहिँ 8% सरदरमा छ भनेर। ब्याङ्कमा आउँछ, सहकारी नै आउला। त्यसो त दर्शकवृन्द, सहकारी दिवस अन्तर्राष्ट्रिय रूपमा हामीले मनाउने गर्छौँ। यो चाहिँ नि जुलाईको 2, 3, 4 तारिक भनौँ, जुलाईको पहिलो हप्तामा। र सहकारी पीडितहरू अहिले संसदमा चिच्याइरहेका छन्, उनको मामला सडकमा त ओर्लिएकै छन् उनका मामलाहरू, उनका कुराहरू। र कतिपय अर्थमा सहकारी पीडितहरू कुनै देशमा छन् भनेर यो चाहिँ नि GIS सिस्टममा ट्र्याकिङ भइरहेको अवस्था यस्तो पनि देखाइएको पिक्चर अवस्थाले यो चाहिँ नि भाइरल भइरहेको अवस्था छ सामाजिक सञ्जालहरूमा।
अब धनले के गर्छ भन्ने कुरा, धन त एउटा साधन त पक्कै हो। धनले चाहिँ नि अब झुटलाई किन्न सक्छ तर सत्यलाई किन्न सक्दैन। त्यसैले भागवतले के भनेको छ भने सत्यम परम धीमहि भनेको छ। अब दिनदिनै भागवत मात्रै सुनौँ, केही पनि काम नगरौँ, विकास ठप्प पारौँ, यो कार्यक्रमको अर्थ होइन। यति हो कि नीतिले कमाऊ, रीतिले बाँच, प्रीतिले बाँच्न देऊ भन्न खोजेको हो। यदि रीति नीति र स्थिति यो चाहिँ नि चलेको हो भने आजको पूर्वाधार यसरी गल्ने थिएन र आजको पुँजीगत खर्च पटक्कै नभएको अवस्थामा असारे र डोजरे विकासहरूले वन कट्याउन जाने थिएनन् र आज बाढी पहिरोको समस्या सबैतिर तनावग्रस्त रूपमा देखिएको अवस्था छ। र जुन देशमा हामी धान दिवस मनाउँछौँ त्यही दिन वा त्यही महिनाको वरपर अथवा चाहिँ भनौँ यो चाहिँ नि चामललाई आयात गरेर हाम्रो जिन्दगी गुजारा चल्छ। धान मात्रै होइन दर्शकवृन्द, सुशासन भन्छौँ हामी, उत्पादन वृद्धि भन्छौँ हामी, किसानहरूलाई अनुदान पनि भन्छौँ हामी। बिचौलियामा कति पुग्यो पुगेन त्यो हेर्ने हामीलाई फुर्सद छैन, तर मकै पनि अर्जेन्टिनाबाट ल्याउँछौँ, अमेरिकाबाट स्याउ ल्याउँछौँ र वास्तवमा चाहिँ नि चाइनाबाट स्याउ भित्राउँछौँ। केरा, अङ्गुर तमाम यी सदाबहार सम्पूर्ण वस्तुहरू हामी विदेशबाट ल्याउँछौँ र वास्तवमा चाहिँ नि यी काजु, मसला, किसमिसदेखि लिएर तमाम वस्तुहरू हामी भित्र्याउँछौँ सम्पूर्ण आयात नै गरेर। र वास्तवमा तरकारी, तेलहन, दलहन, यी सब तमाम वस्तुहरू के छ भन्दाखेरि हामी केटाकेटी हुँदाखेरि याद छ, आजभन्दा 40 वर्ष अगाडिसम्म हाम्रा बारीमा यो चाहिँ नि कोदाका बालाहरू झुल्थे, गहुँका बालाहरू झुल्थे र चाहिँ नि खेतमा र चाहिँ नि के अरे भन्दाखेरि डोजर यसरी कुद्दैन थिए र गोरु गाई भैँसीको मल चरण जम्मैतिर र अनि वन बुटेनका घाँस स्याउला पत्करहरूले गोठ भरिन्थ्यो र खास गरी चाहिँ नि अब ढुकुटीभरि कोदो हुन्थ्यो, आँगनमा मकैको थाङ्ग्रो हुन्थ्यो, भकारीमा धानको टनाटन भकारी हुन्थ्यो धानको। र यो अवस्था हाम्रो चाहिँ नि अब धान राख्ने अथवा भकारीभित्र हामीले चाहिँ नि के राख्यौँ थाहा छैन, तर यति हो कि चाहिँ नि गाईबस्तु बान्ने एउटा चाहिँ नि गोठमा अहिले एसीवाला कार हामीलाई चाहिएको छ। त्यो कार पुर्याउने बाटोभरि हाम्रा डोजर कुदिरहेका छौँ र मैले केही हदसम्म यो 3-4 महिनामा चाहिँ नि 8-10 वटा जिल्लाहरू भ्रमण गरिरहँदाखेरि डोजरले नकोतेरेको कुनै वन देखेन, ढोँडेलो नलागेको कुनै जङ्गल देखेन र चाहिँ नि बाटाभरि चाहिँ नि हिलाम्बे नभएको, धुलाम्बे नभएको अवस्था कहीँ देखिएन र सिस्ने खोलाको चाहिँ नि त्यो पुलको अवस्था अथवा त्यो खुलेको अवस्था अझै छैन र तमाम चाहिँ नि बुटोल र नारायणघाटको समग्र पिक्चर खिचिरहँदाखेरि हाम्रो लोकतन्त्र, हाम्रो सङ्घीयता र हाम्रो गणतन्त्र कस्तो अवस्था छ भन्ने कुराको स्पष्ट झलक त्यहाँ देखिन्छ। र तमाम पूर्वतिरको सम्पूर्ण यात्राहरू गरिरहँदाखेरि पनि पूर्वाधार एकदमै बेचैन अवस्थामा रहेको र अब आकाशमा गड्याङ्ग गर्न साथ यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि वास्तवमा मेलम्ची थुनिसकेको अवस्था छ र यो रेकर्ड गर्ने यो चाहिँ नि फेरि फेरि यो चाहिँ नि टिभीको यो क्षेत्र वरिपरि मेलम्चीले कहिल्यै मुहार देखाउन सकेको छैन र 2 हप्तामा अलिकति पानी आइहाल्यो भने पनि बत्ती नभएको अवस्थामा रातमा अथवा निन्द्रा बिगार्ने गरी अथवा त्यो पानीलाई एक खासमा हेर्दाखेरि लेदो पानी आइरहेको अवस्था छ र बाल्टीमा नहालिकन त्यसलाई पठाएर त्यसलाई नहेरिकन खानुपर्ने, प्रयोग गर्नुपर्ने अवस्था छ। जारको पानी र ट्याङ्करको पानीले कति दिन पुग्न सक्ला र त्यो ट्याङ्कर पुग्न नसक्ने बाटाहरू खुलेको छैन र अब नगरपालिकाभित्र, महानगरपालिकाभित्र 13 फिटको बाटो नक्सामा छ तर 13 इन्चीको बाटोमा सीमित छ र बिचौलियाहरू, ठेकेदारहरू, राजनैतिक प्रश्रय पाएकाहरूले दायाँ बायाँ ठुला ठुला पर्खाल बनाएका छन् र त्यहाँ गर्भवती महिला अथवा एउटा चाहिँ नि फोहोरको चाहिँ नि भनौँ गाडा अथवा चाहिँ त्यो बाटोबाट छिर्न सक्दैन एउटा चाहिँ नि साइकल, एउटा चाहिँ नि त्यो के अरे चाहिँ नि यो चाहिँ ग्यासको चाहिँ नि एउटा सिलिन्डर पनि त्यहाँबाट छिर्न सक्दैन र एम्बुलेन्स दमकलको त कुरै छाडिदिउँ, यदि फायर भयो भनेदेखि त्यहाँ जल्नु मर्नुभन्दा अवस्था कुनै विकल्प छैन। बालेनको सहर बाहिर देख्छ, बालेनको सहर र त्यसबाट वडा अध्यक्षहरूले यो बालेनलाई, यो सहरलाई यो अवस्थामा कुन ठाउँमा कति बाटो आवश्यकता छ छैन त्यो हेर्ने फुर्सद छैन र न्यु रोडमा वडा अध्यक्ष र बालेनको जुहारी त हामीले देखेकै हौँ र त्यो चाहिँ नि सिम्बोल सबैतिर छ।
कहीँ खुलेको छ बाटो, कहीँ खुलेको छैन बाटो। त्यसैले गर्दाखेरि हाम्रा पूर्वाधार कस्ता छन्, हाम्रो पानीको अवस्था कस्तो छ, हाम्रो ज्यानको सुरक्षाको अवस्था कस्तो छ र वृद्ध वृद्धाहरूलाई दिएको यो चाहिँ नि नुन पानी खानलाई दिएको दिन लागेको पैसामा पनि अब नेसनल आइडीको कुरा गरेर कति अर्थव्यवस्थालाई चलायमान नहुने गरी हरेक सेक्टरमा नेसनल आइडी भन्न लागि अवस्था छ। पेन्सन पट्टा होल्डरलाई, ड्राइभरलाई, ब्याङ्कलाई, जग्गालाई, लाल पूर्जालाई सम्पूर्णमा आइडी नागरिकता नभइकन त कुनै कारोबार नै सम्भव थिएन। तर अब फेरि अर्को चाहिँ अनिवार्य रूपमा नेसनल आइडी भनेर सिन्दुर पुछेर, टिका मेटाएर, दौरा सुरुवाल भत्काएर, चुरा टिपे झिकेर, टोपी झिकेर अनि चाहिँ टाई र सुटमा हामीले नेसनल आइडीको चर्चा गरिरहेका छौँ र नेपालीपन, नेपाली संस्कृति, नेपाली रहनसहन, नेपाली प्रथा, नेपाली शैलीलाई तमाम भुलेको अवस्था छ र हामीले चाहिँ अब पुरै पुरै चाहिँ नि यो चाहिँ नि अवस्था निकै नै दयनीय महसुस गरिरहेका छौँ। त दर्शकवृन्द, हामीलाई आज कार्यक्रम अमृतवाणीले बिदा माग गर्ने प्रश्रय यस्तो सङ्केत गरिरहेको छ। आजको कार्यक्रम हाम्रो नैतिकता, इमान्दारिताको अभाव र व्यापार घाटा चुलिएको, आन्तरिक र बाह्य ऋणले देश किचिएको, कुल्चिएको, थिचिएको, मिचिएको र तमाम पूर्वाधारहरू विकृत विरूप अवस्थामा भएको र जनताहरू सम्पूर्णमा निर्यात भएर तिनले पठाएको विप्रेषणले देशको अर्थव्यवस्था चलायमान भएको र तमाम ढुकुटीमा पैसा थुप्रै रहँदाखेरि पनि पुँजी निर्माण हुन नसकेको, लगानी प्रश्रय हुन नसकेको र लगानी प्रश्रय गर्ने र सुशासनको एउटा चाहिँ नि आदर्श देखाउने तमाम संयन्त्र र केन्द्रीय निजामती प्रशासनको केन्द्रीय भूमिका निर्वाह गर्ने त्यो पद नै धराप रहेको अवस्थालाई अत्यन्त चाहिँ यो चाहिँ मार्मिक ढङ्ग देखियो, सुनियो र रातमा निन्द्रा पनि लागेन। मातृभूमिले हामीलाई के गर्न खोजेकी छन् त्यस अर्थमा हामीले यो कार्यक्रमलाई आजको अमृतवाणीमा प्रश्रय दिएका हौँ। यो कोही कसैप्रति लक्षित छैन, यो सिस्टम प्रणालीप्रति, हाम्रो संविधानप्रति, देशको तमाम चाहिँ नि यो चाहिँ नि हाम्रो सङ्घीयताप्रति, गणतन्त्रप्रति र हाम्रो लोकतन्त्रप्रति यो चाहिँ नि एउटा उजागर र यो देखाइएको मात्र हो। हस्, आजलाई बिदा पाऊँ, अर्को श्रृङ्खलामा फेरि यस्तै यस्तै चर्चा गरौँला।